So hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ स्टार्ट हुन्छ। अनि आज पनि काममा गइएन किनभने पानी परिरहेको छ अहिलेसम्म। बिहानदेखि पानी परेको अहिलेसम्म पानी परिरहेको छ। हेर्नु यहाँ यस्तो खालको पानी परिरहेको छैन। ओ बन्ठी, पानीमा नभिजाइ। यस्तो पानी परिरहेछ। बिहान चाहिँ ठुलो परिरहेको थियो, अहिले चाहिँ अलिक सानो सानै परिरहेको छ कि। अनि अहिले चाहिँ हामीहरू सब्जी पकाउनु लागिरहेको छौँ। यहाँ भाइले चाहिँ यहाँनिर कराई बसिरहेको छ, ग्यास सकेको थाहा नै छ तपाईँहरूलाई। कराई बसिरहेको छ, यता सब्जी रेडी छ होइन, पकाउनु मात्र बाँकी छ। दाल र भात चाहिँ पाकिसक्यो, चामल चाहिँ पाकिसक्यो, अब सब्जी पकाउनु मात्र बाँकी छ। अनि गाईबस्तु पनि निकालेको छैन क्या, पुरै उयो भएर यहाँ गोबरै गोबर पनि भइरहेको छ, सोर्नु पनि पर्नेछ। अनि यता पनि त्यस्तै त्यस्तै हालत छ। अनि त्यही हो, अब सब्जी पकाउने, अनि गाई साईलाई खोले सोले दिने, अनि भात सात खाने, अनि कुकुर सुकुरलाई पनि दिने होइन। अन्त यो मम्मीहरू चाहिँ विराटनगर जानुभएको छ कि, मम्मी र बिकु भन्ने भाइ चाहिँ विराटनगर जानुभएको छ किनभने भाइको अलिक आँखाको उयो गर्नको लागि क्या, के गर्न अरे आँखाको, ए आँखाको चस्मा बनाउनको लागि जानुभएको छ होइन।
चस्मा बनाउनु।
अब म चाहिँ सब्जी पकाउँछु, अनि त्यसपछि अरू काम गर्ने हो। आज चाहिँ मैले बिहानदेखि नै भ्लग बनाउनु थालेको, बिहानदेखि भन्दा नि अहिले 9:30 भइसक्यो। कराई चाहिँ तातिसक्यो होइन, अब सब्जी पकाउनु पर्नेछ। सब्जी कसरी पकाउँछ त्यो पनि म तपाईँलाई यसो हल्का बनाइदिन्छु त। सबभन्दा सुरुमा यहाँनिर तेल हाल्ने, तेल पनि हालियो होइन। अब तेल हालिसकेपछि यहाँनिर पड्काउनु सड्काउनु यसो मेथी सेथी हाल्नुपर्छ, खोर्सानी सोर्सानी प्याजहरू हाल्नुपर्छ होइन। अनि त्यसपछि मस्त चलाएपछि हुन्छ। अब एकछिन खरिनु दिनुपर्छ क्या त्यसलाई चाहिँ। आगो पनि यत्रो बलिरहेछ कि हेर्नु, यहाँ आगो यत्रो बलिरहेछ। किन हाँसेको तैँले? हाँस्नु पऱ्यो यार मैले भिडियो बनाएको देख्दाखेरि।
ओभर भोक लागिरहेको छ, यो कुकरको भात सबै सक्दिने।
अनि कुकरमा चाहिँ भात पकाएको छ होइन, भात पाकिरहेछ। अन्त यो यहाँनिर अब खरिँदैछ, कतिखेर खरिसक्छ अनि हाल्नुपर्छ होइन। हेर्दै गर्नु तपाईँहरूलाई मैले यसो सिकाइदिन्छु आज कसरी सब्जी पकाउने रेसिपी हो है भनेको एउटा रेसिपी। मेथी सेथी चाहिँ हालियो होइन। अब यो प्याज स्याज हाल्नुपर्ने छ, अनि एकछिन चलायो पनि खरिन्छ। अनि त्यसपछि बेसार हाल्यो, बेसार हालेपछि सब्जी हाल्यो, सब्जी हालेर चलायो चलायो, नुन सुन हाल्यो होइन। धुवाले फेरि बिगऱ्यो। अहिले चाहिँ आगो ठिक्क बल्दैछ, यस्तो आगो बलायो भने चाहिँ एकछिनमा पाक्छ होइन। अनि अर्को कुरा के हो भने आगोमा पकाएको खानेकुरा एकदम मिठो हुन्छ, ग्यासमा पकाएको भन्दा नि आगोमा पकाएको एकदम मिठो हुन्छ होइन। तपाईँहरूले ट्राई गर्नुपर्छ भने तपाईँलाई थाहा होला आगोमा पकाएको कस्तो हुन्छ र ग्यासमा पकाएको कस्तो हुन्छ, त्यो सबै थाहा होला होइन तपाईँहरूलाई। थाहा छैन भने चाहिँ म भनिदिइरहेको छु, आगोमा पकाएको ग्यासमा पकाएको जस्तो हुँदैन। आगोमा पकाएको एकदम मिठो हुन्छ, स्वाद हुन्छ, होइन। दाल पनि कुद्दा मैले आगोमा पकाएको दाल र ग्यासमा पकाएको दाल खाएको, आगोमा पकाएको दाल एकदम मिठो छ। अन्त यो यता कराई पनि खरिसक्यो होइन, कराई सराई खरियो, बेसार सेसार हालियो। अब सब्जी हाल्नुपर्ने छ यहाँनिर। ल्या लत्तै झर त एउटा त के छैन, यसलाई चलाउने हो मजाले। सब्जी चाहिँ के हो भने आलु अनि इस्कुस अनि फुलकोपी बनाएर पकाएको होइन। यसलाई यसरी मजाले चलाउनु पर्छ क्या।
अब म तपाईँलाई
यदि चलाएपछि नुन हाल्नुपर्छ यसमा। नुन पनि हालियो होइन, नुन हालेर एकचोटि चलाउनु पर्यो। यसरी चलाउने तरिका नि हुन्छ नि फेरि, तपाईँहरू यत्तिकै यसरी चलाएर नि हुँदैन, मजाले चलाउनुपर्छ। सबैतिर चारैतिर डाडु पुन्यु हालेर मजाले चलाउनुपर्छ। अनि यदि चलाएपछि यसलाई मजाले छोपिदिने हो, यसलाई मजाले छोपिदिने हो। अनि 4-5 मिनट यत्तिकै पकाउने हो। 4-5 मिनटपछि निकालेर चलाउने हो। यसो हल्का फुल्का डढ्छ, अनि त्यसमा पानी सानी हालेर मसला ससला हाल्नुपर्छ। एकछिनपछि चाहिँ सिङमा पानी सानी हाल्यो, फेरि एकछिन राख्यो, अनि टमाटर हाल्यो, टमाटर हालेर अनि एकछिन राख्यो, अनि त्यसपछि चाहिँ मसला हाल्यो, मसला हालेर अनि एकछिन राख्यो अनि थपेर अनि त्यसपछि पाक्छ। त्यही हो, हेर्दै गर्नु होला होइन।
5 hours later.
So guys, mummy पनि आइसक्नु भयो होइन। अनि घाँस काटेर आएको अहिले भर्खर हामीहरू चाहिँ यहाँनिर चाहिँ अघि 3 मुठा ल्यायौँ होइन, एक मुठा चाहिँ वहीँ पर छ। अनि घाँस काट्ने ठाउँमा चाहिँ हामीले यस्तो कुरा देखेको छौँ, यस्तो कुरा भेटेको छौँ, त्यो कुरा चाहिँ म देखाउनै पर्छ क्या भिडियोमा। अनि चाहिँ घाम आज चाहिँ खतरा घाम लागिदिइरहेको छ कि पुरै टन्टलापुर टन्टलापुर। हाम्रो गाईहरू यता छ, अहिले हुल्नुपर्ने छ होइन। मम्मी चाहिँ उता गाई बाख्रालाई घाँस काट्न जाँदै हुनुहुन्छ, त्यहाँनिर जाँदै हुनुहुन्छ। अनि म चाहिँ घाँसको मुठा लिन जाँदैछु क्या अहिले। अनि त्यहाँनिर चाहिँ यस्तो दामी कुरा छ नि त्यहाँ, तपाईँहरूलाई म देखाइदिन्छु। यस्तो छ क्या हाम्रो कोलाहारी अहिले। यतापट्टि यहाँनिर कत्रो लामो लामो घाँस त सबै काटिसक्यो होइन। अनि यो ठाउँमा पनि थियो पनि काटिसक्यो, आधी उधी बाँकी छ, अहिले काटेर पनि पलाइसक्यो क्या। अनि त्यही आमाको कोलाहारीमा चाहिँ टन्नै कोला, कोलाहरू टन्नै छ क्या, काटेर लानुपर्ने, पकाउनु पर्ने, खानुपर्ने होइन।
घामले यार गिद्दी गरो। अब यही मुठा लानुपर्ने छ, मैले चाहिँ एउटा मात्र मुठा बाँकी छ। अनि मैले भनेको कुरा चाहिँ फाइनली आइपुगिसकेँ म होइन। यहाँनिर छ चारवटा छ, त्यो के को हो त्यो चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला होइन। हेर्नु यहाँ फाइनली यहाँनिर चारवटा छ, के को अन्डा हो तपाईँहरू चाहिँ यसो भन्नु, कमेन्ट समेन्ट गर्नु। मम्मीले चाहिँ त्यो वन कुखुराको भन्दै हुनुहुन्थ्यो, कुखुराको जस्तो पनि छ अलिअलि होइन, हेर्नु थियो मजाले कुखुराको पनि जस्तो छ, अनि अरू अरू चराको जस्तो पनि छ होइन। के को ठ्याक्कै चाहिँ मलाई पनि थाहा भएन, यसो तपाईँहरूले थाहा पाउनु भने कमेन्ट गर्नु। अन्त यो अहिले भर्खर हामीले घाँस काटेको यहाँनिर, त्यहाँदेखि घाँस काट्न थालेको यति सब काट्यो क्या। म चाहिँ त्यो लाइन काट्दै थिएँ, अनि म पर पुगेर टुङ्ग्यो होइन मेरो चाहिँ। अन्त यो के को के को यार, म छक्क परिरहेको छु। कुखुराको थियो भने त अब राम्रै हो, त्यही पनि अब सबै सफा भएर त्यत्तिकै खाली ठाउँमा छोडिएको छ क्या, अब फुट्ने डर हुन्छ नि धेरै। तपाईँ चाहिँ कता
म अब कटिङमा हिँडेको,
कटिङमा? ल ठिक छ, मैले माने।
घाँसको कटिङमा हिँडेको।
अरू कुरा त्यस्तै हो, अब दाउले घाँस काट्न थाल्नु भएको थियो तपाईँले पनि। लु अब त्यही हो, बिस्तारै अब परिवर्तन हुँदै, समाज परिवर्तन।
परिवर्तन हुन्छ, त्यस्तै हो।
अनि यो घाँस चाहिँ बोकेर लानुपर्ने छ क्या,
अब त्यो घाँस लगेर
यस्तो छ होइन।
हाल्ने हो, भरे त्यो कोला पकाएर खाने हो।
हजुर भरे पाकिहाल्छ, खाइहाल्नुपर्छ होइन।
भरे भोलि पर्सि पाक्छ नि, लगेर राख्नु पर्यो।
अनि आज चाहिँ मेरो क्यामेरा एकदम राम्रो देखिरहेछ होइन। अन्त यो अब घरसर जाने, अनि त्यसपछि कोला सोला काटेर राख्ने, अनि अरू खासै काम त केही छैन होइन। त्यही पनि हेर्दै गर्नु मेरो यो सानोतिनो भ्लग गाउँको। यसो अब मन पऱ्यो भने यसो लाइक सेयर सब्सक्राइब गरेर यसो सपोर्ट गर्ने काम गर्नु होइन। अन्त यो अहिले चाहिँ म जाँदैछु, एकछिनमा गर्नुपर्छ है त्यो काम। अनि यो कोला चाहिँ ल्याइदिनु भएको छैन मम्मीले, काटेर त्यहाँ राख्नु भएको थियो। मैले लिएर आएको यो कोला अब यसलाई काटेर टक्कसँगले मिलाएर भर्खर आयो क्या, अनि बोरामा हालेर राख्नुपर्ने छ होइन। अनि मम्मीले यता दालसाल बसिसक्नुभयो, अनि गाईबस्तु ल्याउने काम छ, त्यो चाहिँ अब एकछिनमा ल्याउने हो। अनि आजको भ्लग पनि यति नै हो। तपाईँलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने यसो लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु, राम्रो लागेन भने पनि यहाँसम्म हेरेकोमा चाहिँ धन्यवाद छ तपाईँलाई। त यो भेट्नुपर्छ नेक्स्ट भिडियोमा, त्यति समयको लागि बाई।